गुम्बामा आइपुगेँ। यता गुम्बा ठुलो रहेछ है गुम्बा। यहाँ चाहिँ भुटानको गुम्बा छ है। यता चाहिँ बत्ती बाल्ने ठाउँ। हेलो गुड मर्निङ सबैजनालाई, गुड मर्निङ छ। आज चाहिँ हामी घुम्नु जाउँ भनेको अलिक फ्री जस्तो छ है। एकछिन कस्तो राम्रो कराएको चराहरू। लु हामी चाहिँ घुम्दै जाँदैछु है, घुम्दै। आज फेरि छुट्टी पायो, हाफ छुट्टी पायो है। घुम्दै जाँदैछु। 80 फिट बुद्ध भगवान् ठुलो छ त्यहाँ, त्यसमा जाउँ भनेको। हामी तिनजना छ। यहाँतिर आइपुगेँ फेरि। आम्मा यहाँ धुलो हेर्न, यस्तो रोडको साइडमा आमा फुटपाथ बनायो भने कस्तो दामी हुन्थ्यो है। आमा फुटपाथ छ भने दामी हुन्थ्यो। यहाँ टुरिस्ट बसहरू छ, एकदम दामी दामी। हेर्न क्या दामी फुटपाथ बाटो। यहाँ चाहिँ फुटपाथ चाहिँ छैन, मान्छे यिनी ठाउँ भएको भए दामी हुन्थ्यो। यो साइडबाट है धुलोले अन्त भरे खुट्टा धुन्दा धुन्दा हुन्छ। हिँड्दा हिँड्दा यहाँ मिटिङ हलतिर आइपुगेँ। मिटिङ हल यस्तो थाइल्यान्डको गुम्बा, थाइल्यान्ड। यता मिटिङ गर्ने ठाउँ, तर ए मिटिङ गर्ने ठाउँ चाहिँ उतापट्टि। यो चाहिँ होटलहरू जस्तो लाग्यो, होटल के के उतापट्टि छ मिटिङ हल। कत्रो छ आमामा, कम त ठुलो छैन, कम त ठुलो छैन, सफा छ यहाँ चाहिँ भित्र। यता मिटिङ हल कत्रो छ आम्मा। भुटान रेस्टुरेन्टतिर आइपुग्नु आँट्यो हामी चाहिँ। लु यहाँ आइपुग्यो हामी चाहिँ ठुलो बुद्धमा, ठुलो बुद्ध भएकोमा आइपुग्यो। ठुलो छ है यहाँ चाहिँ। यो ठाउँ हामी बसेको ठाउँमै छ, तर खै अहिलेसम्म पुगेको थिएन, आजसम्म अहिलेसम्म पुगेको थिएन, आज मात्रै आइपुग्यो है। कत्रो ठुलो छ अन्त, 80 फिट भन्छ, 80 फिट, यसको नाम नै 80 फिट। ठुलो छ है यहाँ। आमामा बरबिर, पुरा बरबिर छ यहाँ, कत्रो छ यहाँ ठुलो छ है, ठुलो बुद्ध भगवान्। यहाँ बुद्ध भगवान्को चेलाहरू यता छ ठुलो। नामहरू यहाँ छ है, खै के के हो के। यता हेर्न मान्छे बरबिर, आमामामा के साह्रो मान्छे बरबिर है, आमामा पुरा मान्छे, पुरा मान्छे बरबिर छ है, आमामामा। यता पनि यस्तो मान्छे, यता पनि मान्छे, उता पनि मान्छे, पुरा बिजी। यताबाट हामी चाहिँ अर्को गुम्बामा गएको, फेरि ठुलो गुम्बा छ एउटा।
यहाँ उता गुम्बामा जानुपर्छ। यहाँ छोर्तेन छ, यतापट्टि चाहिँ गुम्बा छ। फेरि गुम्बा दर्शनमा आएको हामी चाहिँ। गुम्बा दामी छ है, दामी ठुलो छ। कत्रो यहाँ कुकुर दुईटा। निङमा गुम्बा होला, कत्रो कत्रो गुम्बा ठुलो छ। यो गुम्बामा आइपुगेँ। ठुलो रहेछ है गुम्बा। मकला न बाङ्गी होला, लाइसेन्स छ कि होला। लु दर्शन गरिसकेर हामी चाहिँ जाँदैछ फर्केर। दर्शन गरिसके निङमा गुम्बा। यता छोर्तेन रहेछ, छोर्तेन। छोर्तेन दामी बनाएको रहेछ, माटो हालेर। यता पनि ढुङ्गाको छोर्तेन बनाउँदो रहेछ। यो रुख चाहिँ दामी लाग्छ मलाई, यो रुख। यहाँ चाहिँ भुटानको गुम्बा छ है। यता चाहिँ बत्ती बल्ने ठाउँ बोधगयामा, तर गुम्बा चाहिँ बन्द गरेछ। बाहिरबाट चाहिँ हिँड्दैछ है, बाहिरबाट। यो चाहिँ भुटानको गुम्बा। लु यहाँ चाहिँ भुटानको गुम्बा छैन रहेछ, अलि हामी लेट भएछ। चाहिँ सुन्दोला रहेछ है, सुन्दोला सानो सानो खालको सुन्दोला भुटानको गुम्बा छेउमा सानो सुन्दोला, ओरेन्ज। आम्मा कुन चाहिँ ओरेन्ज? टन्नै रहेछ। ल हामी चाहिँ फर्किँदैछु है। यहाँ धान रोप्ने भरियाहरू छ यिनीहरूको। हामी चाहिँ आज अलि घुम्दै गयो है, हिजो अस्तिभन्दा आज चाहिँ बेसी घुमेँ अलि, किन भन्दा आज हाफ छुट्टी जस्तो थियो त, काम छ, तर काम सक्दैन आजको लागि चाहिँ। भोलि त छ नि फेरि नयाँ काम है, नयाँ काम छ। यो मेन रोडमा आइपुगेँ, यहाँदेखि चाहिँ हिँडेर जानुपर्छ। लु साथीहरू आजको लागि चाहिँ यहीँ बिदा माग्नुपर्छ र, किन फेरि मेरो ब्लग कस्तो लाग्यो हेरिदिनु होला, कस्तो रहेछ भने। आज अलि अलग्गै छ है, अलिक घुम्नु बेसी पाएको थिएँ त, त्यसले गर्दा भोलि पर्सि पनि है बिच बिचमा घुम्नु टाइम पायो भने चाहिँ बिच बिचमा देखाउँ होला हजुरहरूलाई है, देखाउँदै जान्छु। यो खास मेन रोड त्यति मेन रोड चाहिँ होइन यो, तर यताउता जानेको मेन रोड जस्तै, अलि मेन रोड जस्तै हो। खास मेन रोड चाहिँ उता छ, यो होइन, तर मेन रोड जस्तै हिँड्छ गाडी चाहिँ। हेर्न हामी चाहिँ इभिनिङ वाक गर्छ त, त्यसले गर्दा मेन रोड जस्तै हिँड्छ हिँड्नु त। यहाँतिर पनि एयरपोर्टको छेउछाउतिर हो, त्यसले गर्दा होला। अन्त गाडीगाडी पनि पुरा हिँड्छ। दुईजना थाकेको अवस्था छ, दुईजना थाकेको अवस्था छ है। लु आज चाहिँ यहीँ बिदा माग्नुपर्छ होला सबैजना। Bye bye, good night.